दर्शकबिन झट्टै हेलिकप्टर सट भन्ने बित्तिकै हामीले मिस गर्ने खेलाडी तिनै हुन् जो चाहिँ आदिल आलम। आदिल आलम हार्ड हिटरको रूपमा नेपाली क्रिकेटमा चिनिने गर्दछन्। तर यिनै आदिल आलमलाई हामीले नेपाली क्रिकेट जगतबाट 3 वर्ष अगाडि चाहिँ गुमाएका थियौँ। यानि कि उनी भने म्याच फिक्सिङको आरोपमा क्यानसँगै आइसिसीले क्रिकेटबाटै निलम्बन गरेको थियो। तर आदिल आलमले फाइनल रूपमा अहिले भने साथीहरू अब न्याय पाइसकेको छ र हामीले आदिल आलमलाई अब भने मैदानमा फेरि पनि हार्ड हिटरको रूपमा उनको हेलिकप्टर सट चाहिँ देख्न पाउनेछौँ। यो एकदमै खुसीको कुरा रहेको छ साथीहरू। आदिल आलम अब चाहिँ फाइनल रूपमा आइसिसी र नेपाल क्रिकेट सङ्घ क्यानले नै उनलाई चाहिँ उनको निलम्बन चाहिँ फुकुवा गरेको छ। विगत केही समय अगाडि नै नेपाल क्यानका जानकारी अनुसार आदिल आलमको चाहिँ आइसिसीले निलम्बन फुकुवा गरेको थियो भने क्रिकेट क्यानले चाहिँ केही समय लगाएर अन्ततः फाइनली रूपमा उनको निलम्बन फुकुवा गरेको छ। यतातिर कुरो गर्यौँ भने म्याच फिक्सिङको आरोपमा आदिल आलमसँगै मेहबुब आलम गरेर 4 खेलाडीलाई भने 2079 9 महिना 9 गतेदेखि 2079 9 महिना 27 गतेसम्म त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान किर्तिपुर काठमाडौँमा सञ्चालन भएको T20 cricket league प्रतियोगितामा म्याच फिक्सिङको आरोप लागेका राष्ट्रिय क्रिकेट खेलाडी मेहबुब आलमसहित आदिल अन्सारी गरेर 4 जना खेलाडीलाई चाहिँ नेपाल क्रिकेट सङ्घ क्यान लगायत आइसिसीले उनीहरूलाई म्याच फिक्सिङको आरोपमा चाहिँ खेलबाट निलम्बन गरेको थियो भने अन्ततः अब एकदमै खुसीको कुरा चाहिँ यो हो कि आदिल आलम फाइनल रूपमा अब मैदानमा उत्रिने भएको छ। वेल साथीहरू, यसले पनि हाम्रो क्रिकेट जगतमा चाहिँ एकदमै ठुलो प्रभाव पार्नेछ भन्ने आशा गर्न सक्छौँ, किनभने अहिले हाम्रो क्रिकेटमा एकदमै खराब प्रदर्शन भइरहेको छ। आदिल अन्सारी जस्तो खेलाडी हामीलाई एकदमै जरुरी रहेको छ। र दर्शकबिन, मैले तपाईँहरूलाई चाहिँ आदिल अन्सारीको बारेमा चाहिँ धेरै अपडेटहरू पनि दिइरहेको थिएँ र फाइनली आज यो चाहिँ एकदमै खुसीको कुरा रहेको छ, जसले गर्दाखेरि चाहिँ अब क्रिकेट हाम्रो नेपाली क्रिकेट जगतलाई चाहिँ पक्कै पनि नयाँ युग चाहिँ पाउनेछ। यो सँगै आदिल अन्सारीले फुकुवा पाएको छ र अब हाम्रो नेपाली क्रिकेट टिममा नवनियुक्त प्रशिक्षकको आगमन सँगै ब्याक टु ब्याक खुसीको खबर चाहिँ आइरहेको छ। वेल साथीहरू, अब हाम्रो नेपाली टिमले चाहिँ लिग टूका खेलहरू खेल्नेछ। अब यो खेलहरू कसरी खेल्नेछन् त्यो भने चाहिँ हामीले अब हेर्नै बाँकी छ। जे भए पनि हामीले आदिल अन्सारीलाई अब फाइनल रूपमा मैदानमा हेर्न पाएका छौँ, त्यही तपाईँहरू माझमा चाहिँ खुसी खबर लिएर आएको थिएँ। वेल साथीहरू, अब हामी थोरै यहाँनिर चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ सार्वजनिक गरेको जुन आदिल अन्सारीको बारेमा फुकुवा पत्र चाहिँ यो तपाईँहरूलाई चाहिँ म पुरा जानकारी दिनेछु है त। उपरोक्त सम्बन्धमा नेपाली क्रिकेट सङ्घको आयोजनामा मिति 2079 9 महिना 9 गतेदेखि मिति 2079 9 महिना 27 गतेसम्म त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान किर्तिपुर काठमाडौँमा सञ्चालन भएको नेपाली T20 cricket league प्रतियोगिताको दौरानमा स्पट फिक्सिङको आरोप लागेका राष्ट्रिय क्रिकेट खेलाडी मोहम्मद आदिल अन्सारीलाई एन्टी करप्सन कोड बमोजिम कुनै पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन नपाउने गरी लगाइएको प्रतिबन्धका सम्बन्धमा क्यान इन्टरजिटी कम्युनिटीले आवश्यक प्रक्रिया पूरा गरी निजको प्रतिबन्ध फुकुवा गर्ने निर्णय सहित प्रतिवेदनको आधारमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा सहभागिता जनाउन पाउने गरी यही 2082 1 महिना 12 गतेदेखि मोहम्मद आदिल अन्सारी आलमको प्रतिबन्ध फुकुवा गरिएको बेहोरा जानकारी गराइन्छ भनेर चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ जनाएको छ। दर्शकबिन, यो एकदमै हाम्रो लागि चाहिँ खुसीको कुरा हो र जे होस् हामीले जुन आदिल अन्सारीसँग चाहिँ एक्सपेक्टेसन गरिराखेको छौँ, अब त्यो चाहिँ पक्कै पनि हाम्रो जुन आदिल अन्सारीले करिब 3 सालपछि मैदानमा उत्र्दाखेरि त्यो हाम्रो चाहिँ जुन एक्सपेक्टेसन चाहिँ उनले चाहिँ खेर जान दिने छैन भन्ने चाहिँ हामी विश्वस्त छौँ। र तपाईँहरूलाई के लाग्छ आदिल अन्सारीको बारेमा? तपाईँहरूले जे सोच्नु भएको छ, जे तपाईँहरूको मनमा छ, तपाईँहरूले चाहिँ कमेन्टमा खुलेर कमेन्ट गर्नुहोला भन्दै साथीहरू बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।